छैन। आज यो लामो समयमा मैले एक इक्जाम दिएको थिएँ 16 वर्षको अवधिमा। आज मैले त्यो इक्जाममा 4 जिपिए लिएर आएको छु भन्ने मलाई महसुस भएको छ। सामाजिक काम गर्दाखेरिमा धेरै दुःख अवरोधहरू हुन्छ नै। आफ्नो परिवारबाट पनि त्यस्ता सहयोगहरू नभइकन यो समाजसेवालाई अगाडि बढाउन सकिँदैन र त्यस्ता अवरोधहरूलाई पनि पन्छाएर आज यस ठाउँमा, यस विद्यालयमा गरिब दुखीहरूको लागि जुन एउटा सेवा गर्ने जुन एउटा मौका मिल्यो, त्यसको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै नमन गर्न चाहिँ चाहन्छु। र यो अहिले भन्दै गर्दा जब जब म 2067 सालमा यो अभियान आफ्नै घरबाट सुरुवात गरेको हो, त्यो अभियानकै क्रममा जब जब म जुन जन्मदिन, विवाह वर्ष, हरेक चाहिँ शुभ कार्यहरूको लागि जुन अगाडि बढ्दै जान्छु, मेरो पछि पछि चितवनका मिडियाहरू पनि त्यत्तिकै रूपमा अगाडि बढेर जानुहुन्थ्यो। जब यो अभियानमा 5000 रुपियाँ दाम कोही दाताले आफ्नो जन्मदिनको दिन, हरेक शुभ कार्यको दिन सहयोग गर्नुभयो भने सर हामीलाई भन्नुहोस् है, त्यो अभियान नितान्त दिन दुखीहरूको, जसले जुन आर्थिक अभावको कारणबाट आफ्नो पढाइलाई जुन वञ्चित हुन चाहिँ लागिराखेको छ, त्यसको उत्थानको लागि जुन एउटा काम गरिरहनु भएको छ, त्यसको लागि हामीले पनि तपाईँहरूको लागि चाहिँ साथमा साथ दिनेछौँ भनेर उहाँहरूले मिडियामा हरेक पत्र पत्रिकाहरूमा, त्यति बेला त सायद हप्तामा 4-5 चोटि नै यो के अरे पत्रिकाहरूमा नआएको कुनै दिनै छैन। र रामेश्वरजी यहीँ हुनुहुन्छ, ग्रेट एफएम थियो हाम्रो पर्सा बजारमा। त्यति बेला म 1000 लिनलाई यहाँबाट बर्दघाट चाहिँ गएको थिएँ। बर्दघाट हुँदा उहाँले लाइभमा चाहिँ मेरो बारेमा इन्टरभ्यू लिनुभएको थियो। त्यस कारणले गर्दा म वीरगन्जसम्म र बर्दघाटसम्म पुगेको मसँग रेकर्ड छ। त्योभन्दा बढी विदेशमा हुने 27वटा देशमा बस्ने साथीभाइहरूसँग यो अभियानलाई सशक्त रूपमा अगाडि बढाउनको लागि चाहिँ मैले ती साथीहरूसित सामाजिक सञ्जाल फेसबुकबाट नै जोडेर आज यो अभियानले 1 करोडको लक्ष्य थियो। त्यो अभियानलाई कसरी हुन्छ, समाजमा त भन्छ गरिब दुखीहरूको लागि चाहिँ जुन एउटा अभियान थाल्नु भएको छ, उहाँले बिचमै छोड्नुहुन्छ, 4-5 लाख पनि पुर्याउनु हुन्न, हामीलाई थाहा छ भनेर चिया पसलहरूमा कुरा गर्नुहुन्थ्यो। जब जब उहाँहरूले त्यस्तो भन्नुहुन्थ्यो, त्यतिभन्दा बढी म यो समाजमा दौडेर हिँड्थेँ। म यो बाटो गएँ भने यो बाटोमा आँगनमा रोपिएका फुलहरूले के भन्नुहुन्थ्यो भने, सर तपाईँ आज कसको जन्मदिनको लागि चाहिँ हिँडिरहनु भएको छ? त्यहाँ बस्ने आमा बुवाहरूले, छोरीहरूले सोध्नुहुन्थ्यो मलाई, अलि पर आज जन्मदिन छ शान्ति चोकमा, म त्यहाँ जाँदैछु भन्दाखेरिमा, सर तपाईँ हामीलाई यस्तो राम्रो काम चाहिँ गर्नुभएको छ, हामीसँग पैसा नभए पनि हाम्रो आँगनमा फुल फुलेको छ, हामी त्यो फुलको माला बनाइदिन्छौँ भनेर पनि कतिपय आमा बुवाहरूले, छोरीहरूले त्यो फुलको माला बनाइदिनुहुन्थ्यो, ताकि मलाई सजिलो हुन्थ्यो। एक दिनमा 17 जनाको बर्थडे, विवाह वर्ष, स्मृति मनाउन जानलाई 24 घन्टा खटेर त्यो ठाउँमा म पुग्ने गर्थेँ। आज त्यसको फलस्वरूप आज यो विद्यालयले मलाई जुन एउटा सम्मान गरेको छ, यसको लागि म विद्यालय सिङ्गो चाहिँ परिवारलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। समाजसेवा गर्न त्यति कठिन छैन। समाजसेवाको नाममा मान्छेहरूले उठाएको चाहिँ पैसाहरू अलिकति छर्ने, अरू बाँकी रकमहरू खल्तीमा हाल्ने चाहिँ गरेका छन्। म आफै भने आफ्नो पैसा खर्च गरेर, पेट्रोल खर्च गरेर यो अभियानलाई जुन एउटा त्यो उद्देश्य पुरा गर्नलाई जुन म आज सफल भएको छु, यो सफल हुनमा म मात्रै छैन। यो सफल हुनमा मुख्य गरेर त हाम्रो मिडियाकर्मीहरू, जुन सहयोगी दाताहरू सम्पूर्णले यो साथमा साथ दिएर यो अभियान चाहिँ सफल भएको भन्ने मलाई लाग्दछ। र त्यसको लागि म यसको श्रेय सम्पूर्ण सहयोगी मनका धनीहरू जहाँ विदेशमा हुनुहुन्छ, उहाँहरू स्वदेशमा हुनुहुन्छ, उहाँहरू सबैलाई म फेरि पनि हृदयदेखि नै नमन गर्न चाहिँ चाहन्छु। र अघि मेयर साहबले भनिसक्नुभयो, यो अभियान थाल्दाखेरिमा तपाईँले के कुरा अचम्म चाहिँ लाग्छ भने 1 करोड 23.5 लाख जम्मा हुने बेलासम्म हामीले ती दाताहरूलाई जो जसले 1000देखि लिएर 1,05,000सम्म दिनुभएको छ, तर उहाँहरूलाई अहिलेसम्म एउटा प्रमाणपत्र, एउटा त्यो फ्रेममा फोटो दिएको छैन। यदि 1 करोड 23 लाख 50 हजार रुपियाँ दाम जम्मा गर्ने बेलासम्म त्यो फ्रेमको फोटोहरू बाँडेको भए आज त्यो पैसा कति कम हुन्थ्यो होला, 12-15 लाख त त्यसमा खर्च हुन्थ्यो होला। त्यो पैसा पनि यो अभियानमै जोडिएको छ र हामीले लिने होइन, यो समाजलाई दिने हो। त्यस कारणले गर्दाखेरि यो समाज बन्नको लागि चाहिँ तपाईँ हामी सबै मान्छेहरूले चाहिँ यो खालको एउटा अभियानमा लाग्नुपर्छ र हामीले यस विद्यालयलाई जुन एउटा अभियानमा जुन एउटा काम चाहिँ गरेका छौँ र अहिलेसम्म तपाईँहरूले पनि थाहा पाउनुपर्छ, 1 करोड 23.5 लाख रुपियाँ दाम त्यो पैसा हामीसँग ब्याङ्कमा मौजुद छ। 11,50,000, 12 लाख चाहिँ 50,000 गरिमा विकास ब्याङ्कमा छ भने 1 करोड 11 लाख हाम्रो हिमालय ब्याङ्कमा छ।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।